हामी छिमेकी मुल्कका पर्यटकहरूलाई धेरै वास्ता गर्दैनौँ। अहिले चाइना र भारतका पर्यटकले विश्व छाएका छन्, हाम्रा त अगल बगलमा छन्, तर हामीले त्यो सहजीकरण गर्दैनौँ। ल्यान्ड रुटबाट आउँदाखेरि, एउटा भारतीय मोटरमा पर्यटकहरू आउँदाखेरि नेपालमा डाँका पसेको जस्तो व्यवहार गरिन्छ। 10 ठाउँमा चेकिङ गरिन्छ, उसको कागज र उसको सामान हेरिन्छ। आजकलको जमानामा नेपालैमा आउनु पर्ने छैन, जहाँबाट बसेर जहाँ गए पनि हुन्छ। त्यसकारणले हामीले आउने हाम्रो पर्यटकहरूलाई एउटा सम्मानका साथ, इज्जतका साथ हाम्रो देशमा स्वागत गर्न पर्ने त्यो आवश्यकता छ। र यो कुरा मैले पटक पटक हाम्रा बोर्डरका सिडिओ र प्रहरीहरूलाई भन्दै आएको छु। यसमा सरकारले ध्यान दिनुपर्छ। र साथै साथ हामीले के नियम गरेको छौँ, 500 रुपियाँ र 1000 रुपियाँ भन्दा कमको मात्रै पैसाको नोट, भारू नोट ल्याउन पाइन्छ। 500 रुपियाँको नोट ल्यायो भने त्यही बोर्डरमा सशस्त्रले समातेर दुर्व्यवहार गर्छ। अनि हामीले पर्यटनका कुरा गर्छौँ। यी सब फाल्तु कुरा हो। मिलाउनुहोस् प्रधानमन्त्रीज्यू अनि हाम्रो पर्यटन मन्त्रीज्यू, यो के तमासा गरेको? आजकलको जमानामा 500 रुपियाँको नोट जेबमा नहालेर आउन् भन्न के खोजेको? हामीले के गर्न खोजेको? कसले गराइरहेछ हामीलाई यस्तो काम? हामी आफै गरिरहेछौँ, हाम्रो पर्यटन व्यवसाय बिगारिरहेछौँ कि अरू कसैले हामीलाई गराइरहेको छ? यो विषयमा हामी सबैले ध्यान दिनुपर्ने हुन्छ।